येशू ख्रीष्टको नाउँमा तपाईँलाई आज फेरि पनि स्वागत छ। प्रियहरू, आज हामी जो वचन हेर्न जाँदैछौँ त्यो चाहिँ हो विषय चाहिँ परमेश्वरले चाहिँ हाम्रो बाहिरको कुरालाई हेर्नुहुन्न, तर परमेश्वर चाहिँ हाम्रो भित्र हेर्नुहुन्छ है। अनि बाइबलमा हामी यदि हेऱ्यौँ भने मत्ती र मार्कुसको सुसमाचारमा तपाईँले भेट्नुहुन्छ कि येशू ख्रीष्ट एक दिन आफ्नो चेलासँग बेथनीबाट यरूशलेम आउँदै हुँदाखेरि उहाँलाई भोक लागेको छ। अनि उहाँले चाहिँ बाटोको किनारमा एउटा अन्जिरको बोट देख्नुहुन्छ टाढोदेखि। अनि त्यो बोट चाहिँ एकदम प्रशस्त मात्रामा त्यसमा पत्ताहरू लागेको थियो, हरियो परियो थियो है। देख्दाखेरि एकदमै पुरा त्यसमा चाहिँ फलहरू लागेको छ जस्तो देख्दा सुन्दर थियो। तर येशू ख्रीष्ट नजदिक गएर हेर्दाखेरि त्यसमा एउटा पनि फल भेट्टाउनुहुन्न है। उहाँलाई भोक लागेको थियो अनि फल खाउँछु भनेर हेर्न जाँदाखेरि फल एउटा पनि थिएन प्रियहरू। अनि यो घटनादेखि हामीले के बुझ्छौँ भन्दाखेरि हाम्रो जीवन पनि कति समय यस्तै हुनसक्छ प्रियहरू। देख्दाखेरि चाहिँ हरियो परियो है छ, एकदम राम्रो छ, तर भित्रदेखि चाहिँ हामी कस्तो छौँ त्यो चाहिँ केवल हामीलाई र परमेश्वरलाई मात्रै थाहा हुन्छ है। संसारले के गर्छ भने आज भित्रको कुरा होइन मान्छेको, तर बाहिरको कुरा हेरिरहेको हुन्छ। संसार त्यस्तै छ प्रियहरू है। मान्छेको है उसले कति कमाएको छ, उसको एजुकेसन कस्तो छ, ऊ कतिको क्वालिफाइड छ, उसले कतिको पपुल्यारिटी पाएको छ, कति पपुलर भएको छ संसारमा, या उसको स्ट्याटस कस्तो छ भन्ने कुरा बाहिरको कुरा हेर्छ है। तर भित्रको कुरा हामीले हेर्दैनौँ। त्यो मान्छे बाहिरदेखि जति पपुलर भए तापनि, उसले जति धन कमाए पनि, उसको स्ट्याटस राम्रो भए तापनि भित्र चाहिँ त्यो व्यक्ति वास्तवमा उसको प्राइभेट लाइफमा या भित्रदेखि ऊ कस्तो छ है, प्रेमिलो छ कि छैन, क्षमा गर्ने छ कि छैन, या उसले उमा दया छ कि छैन है, या ऊ नम्र छ कि छैन भन्ने कुराहरू, उसले कतिको प्रेम गर्छ, यो भित्रको हाम्रो गुणहरू हो, क्यारेक्टरहरू हो, जसले चाहिँ हाम्रो वास्तवमा हामी कस्तो व्यक्ति हो भनेर प्रकट गर्छ, बताउँछ है। त्यही लागि प्रियहरू, म तपाईँलाई यो भन्न चाहन्छु, हामी बाहिरदेखि जस्तो भए तापनि संसारले, मान्छेले हाम्रो बाहिरको गुणहरू, बाहिरको पपुल्यारिटीहरू, बाहिरको क्षमताहरू हामीमा कतिको छ भन्ने कुराहरू हेर्छ होला, तर वास्तवमा परमेश्वर चाहिँ भित्रको कुरा हेर्नुहुन्छ, भित्रबाट हामी कस्तो छौँ भन्ने। त्यसले प्रियहरू, हामी बाहिरदेखि मात्रै नभएर हामी भित्रदेखि पनि असल व्यक्ति हुन परेको छ है। यदि हामीले प्रकाशित वाक्यको किताबमा हामीले येशू ख्रीष्टले एउटा मण्डली, इफिसस भन्ने मण्डलीमा त्यहाँ के भन्नुभएको छ भन्दाखेरि, यो हामी जो विश्वासी हुनुहुन्छ, जो येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले पढेका छन् अनि यसलाई थाहा छ, यसलाई बुझेका छन्, त्यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि त्यो मण्डलीको विषयमा असल असल गुणहरू बताउनु भएको छ है, कि तिमीहरूको कामहरू असल छ, तिमीहरू एकदम मेहनत परिश्रम छौ, प्रभुमा तिमी मेहनत गरिरहेका छौ र तिमी धैर्यवान छौ, तिमीलाई धेरै सतावटहरू आए तापनि तिमीहरू स्थिर बसेका छौ, झुटा शिक्षक झुटा प्रेरितहरूलाई तिमीले सामना गरेका छौ अनि तिनीहरूको झुटा शिक्षाहरूलाई एक्सपोज गरेका छौ है। अनि येशू ख्रीष्टमा जीवन तिमीहरूले बिताउँदा धेरै कष्टहरू पाएका छौ, तर तिमीहरू त्यसमा स्थिर छौ भनेर तारिफ गर्नुभएको छ। अनि यस्तो धेरै कुराहरू छ प्रिय, त्यहाँ तिनको त्यो मण्डलीको कार्यहरू चाहिँ देखेर येशू ख्रीष्टले तारिफ गर्नुभएको छ, उहाँलाई एकदम तारिफ गरेको छ है, तर प्रशंसा गरेको छ, नेपालीमा भन्यो भने प्रशंसाको योग्यको छ। तर येशू ख्रीष्टले त्यहाँ एउटा कुरा भन्नुभएको छ कि त्यो मध्येमा त्यो त छ, ठिकै छ, बाहिर रूपमा तिमीहरू धेरै कुराहरू गरेका छौ, तर येशू ख्रीष्टले भन्नुभएको छ त्यहाँ तिमीहरूले चाहिँ जो पहिलो प्रेम छ त्यो चाहिँ गुमाएको छौ भन्छ। येशू ख्रीष्टको एउटा कम्प्लेन भनौँ न है, जो थियो कि त्यो चाहिँ हो, त्यो मण्डलीले, त्यो विश्वासीले चाहिँ पहिलो प्रेम भन्ने कुराहरू चाहिँ गुमाएको रहेछ। अनि येशू ख्रीष्टमा पहिला आउँदाखेरि जस्तो विश्वास तिनीहरूले गर्थ्यो, जस्तो परमेश्वरलाई माया प्रेम गर्थ्यो, है। अनि त्यो कुरा चाहिँ त्यो मण्डलीले चाहिँ गुमाएको रहेछ है। त्यहाँदेखि येशू ख्रीष्टले यहाँ भन्नु खोज्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि, बाहिरदेखि तिमीहरूले जो गरिरहेका छौ ठिकै छौ, तिमीहरू आफ्नो सेवाकाईमा है राम्रो वचन दिन्छौ, शिक्षाको ज्ञान छ, राम्रो मिनिस्ट्री है परमेश्वरको सेवाकाई गरिरहेका छौ, त परमेश्वरसँगको जो सम्बन्ध, जो घनिष्ठता जो थियो त्यो चाहिँ तिमीहरूले गुमाएका छौ। परमेश्वरलाई जस्तो प्रेम माया गर्थ्यौ तिमीहरूले, त्यो प्रेम चाहिँ तिमीहरूले गुमाएका छौ भनेर येशू ख्रीष्टले एउटा त्यहाँ कम्प्लेन गर्नुभयो, यो कुराहरू बताउनु भयो त्यहाँ है। त्यही लागि प्रियहरू, मैले भनिहालेँ, हामीले बाहिरदेखि जति गरे जे गरे तापनि परमेश्वरले वास्तवमा हाम्रो भित्र कुरा नै हेर्नुहुन्छ। मार्कुस रचित सुसमाचारमा 3:14 के लेखेको छ म पढेर सुनाउने छु तपाईँलाई है। एकदम राम्रो वचन छ यहाँ। मार्कुस 3:14 यस्तो लेखेको छ, हेर्नु। 13देखि म पढ्नेछु, तब अलिक राम्रोसँग स्पष्ट बुझ्नेछ। त्यसपछि येशूले डाँडामा उक्लिनुभयो र उहाँले छान्नुभएका जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँकहाँ आए। अब 14 सुन्नु। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। देख्नुभयो यहाँ प्रियहरू, यहाँ के भनेको छ भन्दाखेरि येशू ख्रीष्टले जब आफ्नो 12 चेला छान्नुभयो त्यतिखेर येशू ख्रीष्टले तिनीहरूलाई सेवाकाई मिनिस्ट्री गर्नु पठाउनुभन्दा पहिला येशू ख्रीष्टले त्यहाँ के भन्नुभयो भन्दाखेरि येशू ख्रीष्टसँग पहिला रहनु, उहाँसँग बस्नु, उहाँसँग समय बिताउनु है, उहाँलाई अझै गहिराइले जान्नु चिन्नु, अनि त्यसपछि बल्ल सेवाकाई मिनिस्ट्रीको लागि पठाउनु भएको छ। यहाँदेखि पनि के भनेको छ, यो क्रमलाई हामीले यदि बुझ्यौँ भने पहिला चाहिँ वास्तवमा परमेश्वर रहेछ। परमेश्वरसँग बस्नु, परमेश्वरसँग समय बिताउनु, परमेश्वरलाई माया प्रेम गर्नु, पहिला परमेश्वरसँग सङ्गति गर्नु, अनि त्यसको पछि बल्ल गएर मिनिस्ट्री। प्रियहरू है, मैले भनिहालेँ परमेश्वरले चाहिँ पहिला वास्तवमा हामीलाई खोज्नुभएको, हामीलाई खोज्नुभएको है, भित्रको गुणहरू परमेश्वरले खोज्नुभएको, अनि बाहिरको त पछि भइहाल्छ। तर वास्तवमा परमेश्वरले हामीलाई हेर्नु खोज्नुभएको चाहिँ भित्रको गुण रहेछ। शमूएल 16 अध्यायमा यदि हामी हेऱ्यौँ भने त्यहाँ इजरायलको निम्ति एउटा राजा नियुक्त गर्न परेको थियो, अनि साउल चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि रिजेक्ट भइसकेको थियो। तर परमेश्वरले सामुएललाई एलियाबको घरमा पठाउँछ है। अनि सामुएल जब त्यहाँ जान्छ त एलियाबलाई देख्दाखेरि सामुएलले सोध्छ, यही हो, यही हुनुपर्ने राजा भनेर सोच्छ। किनभने एलियाब चाहिँ एकदम ह्यान्डसम, हट्टाटगडा, हाइटमा पनि एकदम उच्चा, देख्दाखेरि राजा हुने लायकको क्वालिटिसहरू है। तर परमेश्वरले के भन्नुभयो त्यहाँ पढ्नेछु 16:7 हेर्नु। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। देख्ने हो नि, देख्नु है प्रियहरू, यहाँ के भनेको छ भन्दाखेरि एलियाब हट्टा टगडा है, अग्लो राजाको क्वालिटिज थियो, तर वास्तवमा परमेश्वरले एलियाबलाई चुन्नु भएको होइन राजाको निम्ति है। तर परमेश्वरले चाहिँ दाउदलाई, किन भन्दाखेरि दाउद चाहिँ हृदयको राम्रो व्यक्ति थियो प्रियहरू। त्यहाँदेखि परमेश्वरले त्यहाँ भन्नुभयो, मान्छेले रूप रङ हेरेर बाहिरको हेरेर, मैले भने जस्तो मान्छेले चाहिँ बाहिर कुराहरू हेर्छ, बाहिर कुरा हेरेर न्याय गर्छ, तर परमेश्वरले चाहिँ भित्र कुरा, वास्तवमा भित्र हामी कस्तो छौँ त्यो कुरा हेरेर न्याय गर्नुहुन्छ। त्यही लागि एलियाबलाई राजा हुनदेखि इन्कार गरेर परमेश्वरले दाउदलाई चुन्नुभयो। परमेश्वर चाहिँ हमेसा हाम्रो भित्र हेर्नुहुन्छ है। परमेश्वरले आशिष दिएको।